तिमीलाई गुमाउँछु भन्ने डरले गर्दाखेरिमा मैले भोइस पठाएँ, सरी मार्दियो मलाई ल।
तँलाई म माफ गर्दिनँ नि त। मैले किन माफ गर्ने तँलाई? मैले त्यति गरेपछि त लायक भइस्। तँलाई मैले कत्रो गल्तीमा माफ गरेको थिएँ? तैँले के भनेर तँलाई मैले माफ गरेको?
ठुल्ठुला गतिमा ल, अब त्यो कुराहरू नगरौँ।
होइन, किन नगर्ने? तँलाई मैले के भनेर माफ गरेको थिएँ पहिला? तैँले के भनेर माफ मागेको मसँग?
तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ। त्यो शब्द चाहिँ प्रयोग नगर, किनभने मान्छे हो, मान्छे घुम्दै जाँदाखेरि के थाहा।
एउटा केटी मान्छेलाई जे पनि बोलिदिँदा हुने हो। 8 करोड खाएको हो, पैसा खाएको हो। मैले एक पैसा खाएको छैन। लिनु छ मैले, दिनु छैन। लिनु छ, मेरो समय लिनु छ। मैले उल्टै यो मान्छेसँग पैसा लिनु छ, कारोबारको मैले लिनु छ। केटी मान्छे किन यस्तो गरेको हो कि किन हो र कारण के हो?
अनब्लक गर न।
होइन, अनब्लक गरौँला। मलाई मसँग सरी नभन्ने यत्रो यत्रो भोइस कल पठाएर, यत्रो म्यासेज पठाएर मेरो बारेमा यत्रो बदनाम गर्दा अलिकति पनि दिमागमा आएन? कतिपटक गर्ने हो र गल्ती?
एउटा कुरा भनौँ, 1000 जना मान्छे पछि लागेका छन्, हेरिराख।
लागुन लागुन, त्यो मलाई फरक परेन कि।
1000 जना मान्छे, मैले पटक पटक भनेको थिएँ, 1000 जना मान्छे पछि लागेका छन्।
मलाई के फरक पर्यो त? मलाई के फरक पर्यो त जति मान्छे पछि लाग्यो नि? तर त जस्तो गिरेको मान्छे, त जस्तो गिरेको मान्छे त
सिधो आफूले गल्ती नगरेपछि सिधिहाल्यो नि।
त किन गिरिस् त?
राम्रो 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 राम्रोसित मलाई ट्रिट गर्नु भनेर भन्छ यति।
के रे?
तपाईँले यो कुरामा तपाईँले भनेको हो, मैले तिमीलाई गुमाउँछु भन्ने डरले मैले यस्तो भने, मबाट आइन्दा अब यस्तो सानोतिनो पनि गल्ती हुँदैन, तिमी पनि मलाई यस्तो नभन। तपाईँले माफी माग्नु न पहिला।
सरी।
के कुराको लागि सरी?
मैले तिमीलाई गुमाउँछु भन्ने डरले मैले यसरी बोलेँ भनेर माफी माग्नु।
बहिनीले भनेको कुरामा ल।
के बहिनीले भनेको कुरामा? कुरा काट्ने बेलामा त काटिसक्यो, बहिनीले भनेको कुरामा भन्छस्। देखेछस् मेरो अपार्टमेन्ट कसको नाममा छ?
मलाई त्यो थाहा भएन होइन।
अनि किन बोलिस् त थाहा नभएपछि?
अब तिमीलाई कुनै दिन त्यो यसको प्रुफ ल्याएर दिउँला।
Then proof कुनै दिन। किन त सही मान्छे हुन्थिस्? होइन, त यो मान्छे सही मान्छे हुन्थ्यो भने त यसले मलाई बताउँथ्यो नि त। यो मान्छे सही हुन्थ्यो भने यसले मसँग कुरा गर्थ्यो कि नानी, यस्तो मान्छे खोजेर हिँड्थेन नि त।
होइन, मैले अहिले बोलेको कुरा त्यो भोइस मेसेज मेरो होइन, तैपनि मेरो।
थुक्का मुर्दार। अझै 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 भोइस मेसेज मेरो होइन भन्न भ्याइस्।
तिमीलाई गुमाउँछु भन्ने डरले गर्दाखेरिमा मैले भोइस पठाएँ, सरी मार्दियो मलाई ल।
तँलाई म माफ गर्दिनँ नि त। मैले किन माफ गर्ने तँलाई? मैले त्यति गरेपछि त लायक भइस्। तँलाई मैले कत्रो गल्तीमा माफ गरेको थिएँ? तैँले के भनेर तँलाई मैले माफ गरेको?
ठुल्ठुला गतिमा ल, अब त्यो कुराहरू नगरौँ।
होइन, किन नगर्ने? तँलाई मैले के भनेर माफ गरेको थिएँ पहिला? तैँले के भनेर माफ मागेको मसँग?
जयन्ती बोल्न। तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ। त्यो शब्द चाहिँ प्रयोग नगर, किनभने मान्छे हो, मान्छे घुम्दै जाँदाखेरि के थाहा भोलि नभए कुनै न कुनै दिन तिम्रो सहयोग मलाई चाहिन नि सक्छ होइन। समयको खेल हो, समय सधैँभरि एकनास भइराख्दैन। आज समय बलवान तिम्रो साथमा छ, समयले सही साथ दिएछ, भगवान्ले राम्रो साथ दिएछ तिमीलाई। राम्रो गरेर गर, कसैको पनि डर धम्कीमा नपर, कसैको कुरा नकाट, कसैको पछि नलाग, कसैको ईर्ष्या गर्नेहरूलाई गरिराख्न देऊ, तिमी आफ्नो काममा ध्यान देऊ। जीवनमा कुनै पनि समय, कुनै पनि बखत तिमीलाई अप्ठ्यारो अथवा तिमीलाई चाहिँ चोट, तिमीलाई चाहिँ घाउ भर्यो भने त्यो बेलामा तिमीले नभने पनि म छु तुल्सा, म तिम्रो लागि किडनी दान गरेर भए पनि तिम्रो लागि तिम्रो लागि म साथ र सपोर्ट दिन्छु। यति नै हो। Happy new year. जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ। अब पाठ सिकिसकेपछि, मान्छे गुमाइसकेपछि सिकेर नि काम छैन, पछि बुद्धि आएर काम पनि छैन। म अलिकति अब त्यस्तै अलिकति मैले कसैको अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एक एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुल्सा, ल बाई।
हनी ट्र्याप होइन, हनी नपाएको ट्र्याप हो के। कति भनौँ, सब प्रमाण बसेको छु। जुन दिन नेपाल आउँछु नि उछाल्छु मिडिया, जतिले पनि मलाई हनी ट्र्याप भनेर न्युज छापेको छौ नि, प्रत्येकजना तयार हुनु। के हो हनी ट्र्याप भनेको बुझ्नलाई? एउटा केटी मान्छेले जब मान्दिनँ भने होइन, मलाई तँसँग हुनु छैन, तैँले मलाई झुट बोलिस्, तैँले मेरो जिन्दगीसँग खेलिस् भनेर एउटा छोरा मान्छेसँग विद्रोह गरेर त्यो मान्छेबाट टाढा हुन्छ भने यो लेभलसम्मको न्युज छपाएर हनी ट्र्याप भनेर होइन, थाहा छ हनी ट्र्यापको अर्थ? एकपटक भेटेर होटेलमा राखेर ब्ल्याकमेल गरी मलाई जिन्दगीभर ब्ल्याकमेल गरेर पैसा मागी भने होइन भने हो नि। वेट,
यति 4 वर्ष 5 वर्षसँगै बिताएको अन्तिम एउटा तिमीलाई बिन्ती रिक्वेस्ट के छ भने तुल्सा,
त्यहाँभन्दा धेरै छ म्यासेजेसहरू टन्नै छ। यो प्रमाण हो मेरो अदालतमा कि हनी ट्र्याप थियो कि थिएन भनेर। एउटा केटी मान्छेलाई जे पनि बोलिदिँदा हुने हो। 8 करोड खाएको हो, पैसा खाएको हो, मैले एक पैसा खाएको छैन। लिनु छ मैले, दिनु छैन। लिनु छ, मेरो समय लिनु छ। मैले उल्टै यो मान्छेसँग पैसा लिनु छ, कारोबारको मैले लिनु छ। केटी मान्छेलाई त हनी ट्र्याप भनिदिएपछि भयो, सक्यो। अझ बलात्कारको झुटो मुद्दामा फसाउँछु भनेर मैले कहाँ चाहिँ भने, कहाँ चाहिँ मैले एउटा मात्रै ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज देखाउन भन्नु। यत्रो मिडियामा मलाई नङ्गाइरहेको छौ, मैले ब्ल्याकमेलिङ गरेको एउटा मात्रै म्यासेज चाहियो मलाई। मैले चाहिँ यो मान्छेलाई डर धम्की देखाएको, मैले ब्ल्याकमेल गरेको एउटा मात्रै म्यासेज यहाँ देखाउन सक्नु, मैले भोलिबाट टिकटक मैले आउट गरिदिन्छु, त्यति ग्यारेन्टी दिन सक्छु। के हो कुरा भनेर नबुझिकन छोरी मान्छेको चरित्रमा जे पनि बोल्ने। अनि मलाई 8 करोड 10 करोड 6 करोड दिनलाई यसको स्रोत चाहिँ के छ? यसको चाहिँ कति सम्पत्ति रहेछ यसरी पैसा बाँड्नलाई?
आफ्नो घरमा बाल बच्चा बुढी हुँदा हुँदै दुनियाँ आइमाईलाई दुनियाँ केटीलाई आँखा लगाउँदै हिँड्ने अनि रेप केस गरिदिन्छु भन्दैमा 4-4 करोड त्यत्रो सुनहरू दिन सक्ने मान्छेको सम्पत्ति चाहिँ कति होला? अनि एउटा केटी नपाउँदैमा त्यस्तो बढी इगो हर्ट हुने, मुद्दा दर्ता गर्ने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन होला? जे जस्तो भए पनि हामीले टिकटकमा हेर्दै सुन्दै आएको हो। तुल्सा सिसले नराम्रो गरे जस्तो चाहिँ मलाई लाग्दैन। अब यो को दोषी को निर्दोष त्यो त कानुनले नै बताउला होइन। म चाहिँ तुल्सा सिसकै सपोर्टमा छु।
अन्ततोगत्वा तपाईहरुकी आदर्श नारी तुल्सा अधिकारी 6 करोड 52 लाखको अवैध सम्पत्ति भनेर दाबी सहित र अन्य 10 जनालाई चाहिँ सहयोगी मतियारको रूपमा लिँदै मुद्दा अदालतमा प्रवेश गर्यो। अन्याय उनलाई पनि भएको होला, अन्याय चिमोरियालाई पनि भयो हैन। त्यही अन्यायका बीचको लडाईँमा राज्यको तर्फबाट मुद्दा दर्ता भयो। सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरिसक्यो। अब सजाय त लगभग लगभग हुन्छ। यो त छँदै थियो है। एउटा छँदा खाँदाको अब राम्रै व्यवसाय गरिराखे जस्तो लाग्छ कानो मामा बिचरा। अब उसलाई पनि नराम्ररी चाहिँ यो मुद्दाले चाहिँ तान्यो। हेर्नुहोस्, उनी पनि उम्किन नसक्ने गरी यो मुद्दामा तानिए। लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो नेपाली काङ्ग्रेसकी नेत्री पनि एकजना तुलसाको पक्षमा जो बोल्थिन् उनी पनि तानिए। अरू विभिन्न मान्छे तानिए। हेर्नुहोस् त, यो मुद्दाले अर्कै रूप पो लियो त। तपाईहरुका आदर्श नारी अहिले प्रहरीले सबैलाई फरार सूचीमा राखेर धमाधम खोजिराखेको छ। अब केही समयपछि तपाईँको चाहिँ उनीहरूलाई चीनबाट पनि पक्राउ परेर गरेर ल्याउला। आफै आउँछौँ भन्थे, अब अदालतमा मुद्दा पुग्यो भने म आफै आउँछु भनेर चाहिँ गर्थिन् क्यारे। अब थाहा छैन के गर्छिन्। समय बलवान छ। त्यसैले यो अहंकारी बन्नु, घमण्डी बन्नु बेकार छ। उनका हरेक भिडियोमा म यस्तो उस्तो मात्रै हुन्थ्यो। उनले पैसा कमाउनलाई चाहिँ उदाहरणीय काम, सफलता भनेर सम्झेकी थिइन्। सबैलाई पाठ सिकाउँथिन्। तर अहिले उनी आफै पाठ सिक्ने अवस्थामा पुगिन्। अब हेर्दै जाउँ मुद्दाले कुन रूप लिन्छ। अपडेट त उनैले गराउँदै जान्छन्, हामीले त समाचारबाट थाहा पाउने नै हो। धन्यवाद।